वैदेशिक रोजगारीमा जानेलाई ऋण देऊ, मिटर ब्याजीलाई ठगीमा राख, केराउ सुपारी र कालो मरिचको आयात खुला। प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्रीलाई चुनावी प्रचारमा रोक्ने आचार संहिताप्रति ठूला दल रुष्ट। चुनिया नेताको सवारीले बानेश्वर कालीमाटी सडकमा पटक पटक जाम। राजेन्द्र महतोलाई केपी ओलीको सन्देश, धनुषा 3 छोड्दैनौ। 162 नगर प्रहरी थप्दै काठमाडौँ महानगर। धनगढीको कृष्ण मन्दिरको धर्मशालामा डाक्टर गोविन्द केसीले सुरु गरे अनसन। देशभर डेङ्गु फैलियो, 7 जनाको मृत्यु। केपी ओलीले भने मलाई कालो झण्डा देखाउनेलाई रिहा गर्नुहोस्। काठमाडौँ बाहिरका विमानस्थलमा इन्धन नपाएपछि महानिर्देशक गुहार्दै वायुसेवा कम्पनी। 2 वर्षभित्र सबै नेपालीको बिजुलीमा पहुँच भन्दै ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। स्वस्तिमा खड्काको फोटोसुट बन्यो ट्रोल। एन्जेलिना जोलीको लुक्सबाट प्रभावित भएकै हो त? यसबारे पुरै जानकारी। सामुदायिक विद्यालयलाई बहाल कर तिर्न महानगरको पत्र। अदालतको फैसला विपरीत भत्कायो जडीबुटीको बुढो घर। हिन्दी प्रेमगीत 3 असोज 7मा नेपालमा पनि प्रदर्शन हुने। पछिल्लो 24 घण्टामा नेपालमा 179 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। दुई देशका लागि नेपाली राजदूतले लिए शपथ। पाकिस्तानलाई नेपालले 2 करोड राहत दिने। यो नागरिकता विधेयक फिर्ता गरेर अर्को विधेयक ल्याउनुस्, पास गराउने जिम्मा मेरो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। ज्यान मार्ने धम्कीपछि सलमान खानको रेकी गर्ने पक्राउ। साफ महिला च्याम्पियनसिपमा श्रीलङ्का विरुद्ध नेपालको शानदार जित। नगर प्रहरीलाई मेयर बालेन शाहको निर्देशन, गलत काम नगर्नु, पाप धुरीबाट कराउँछ भन्ने ख्याल गर्नु। धरानका मेयर हर्क साम्पाङले बाचा पुरा गरे, धरानमा खानेपानी पुग्यो। दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रमसम्म 2079 साल भदौ 28 गते मंगलबार, इस्वीसम्म 2022 सेप्टेम्बर 13 तारिक। आज असोज कृष्ण तृतीया चतुर्थी श्राद्ध रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। गलत काम नगर्नु, पाप धुरीबाट कराउँछ भन्ने ख्याल गर्नु भन्दै काठमाडौँका नगर प्रहरीलाई मेयर बालेन्द्र शाहले निर्देशन दिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नगर प्रहरीलाई गलत काम नगर्न सुझाव दिएका छन्। आज भएको एक कार्यक्रममा उनले नगर प्रहरीलाई सम्बोधन गर्दै यस्तो सुझाव दिएका हुन्। मेयर शाहले विगतका कमजोरी सच्याउँदै इमान्दारीका साथ काम गर्न पनि नगर प्रहरीलाई आग्रह गरेका छन्। विगतमा भएका गल्ती सच्याउँदै अघि बढ्दा राम्रो हुन्छ। गलत काम गरेर पैसा कमाएर मान्छेलाई सुख हुँदैन भन्ने देखिसक्नु भएको छ। उनले भने, हामी हिन्दू र बौद्ध धर्म मान्नेहरू छौँ, त्यसैले हामी धर्म र पापमा विश्वास गर्छौँ। उनले भने, गलत गरेर कमाएको धन कमाएर अर्थ छैन, पाप धुरीबाट कराउँछ भन्ने कुरालाई मनन गरेर आचरण सुधार्नुहोस्। मेयर शाहले नगर प्रहरीलाई नियमित शारीरिक अभ्यास गराउन पनि प्रमुख राजुनाथ पाण्डेलाई निर्देशन दिएका छन्। शाहले प्रहरी संस्था सबै बराबर हुने तर्क गर्दै नगर प्रहरीलाई पनि त्यही अनुसारको बनाउने योजना बनाएको निर्देशनका क्रममा सुनाएका छन्। धरानका मेयर हर्क साम्पाङले निर्वाचनमा जनतामाझ आफूले गरेको बाचा पूरा गरेका छन्। धरानमा लामो समयदेखि अभाव हुँदै आएको खानेपानी उनले आपूर्ति गराएका छन्। आज धरानको बजारमा खानेपानी ल्याएपछि उनले खुसी व्यक्त गरेका छन् भने स्थानीयहरू पनि निकै हर्षित भएका छन्। सर्दु सर्दु निशानी मुहानको पानी खानेपानी सहरमा आएपछि धरानमा सबै मिलेर खुसी मनाएका हुन्। फेसबुक मार्फत खुसी साँड्दै साम्पाङले लेखेका छन्, आज अत्यन्तै खुसी छु म। धरानी जनतालाई सर्दु सर्दु निशानीको पानी वितरण गर्न सहरमा पनि पानी ल्याइपुर्याएका छौँ। सम्पूर्ण सहयोगी श्रमदाता तथा शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद। हामी जुट्नेछौँ, यो देश माथि उठाउन हामी जुट्नेछौँ। उनले सहरमा पानी ल्याएर सबै मिली रमाइलो साटासाट गरेको भिडियो समेत फेसबुकमा पोस्ट समेत गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। बलिउड सुपरस्टार सलमान खानलाई ज्यान मार्ने धम्की आएको केही समयपछि रेकी गर्ने व्यक्ति पक्राउ परेका छन्। पन्जाबी ऱ्यापर तथा गायक सिद्धू मुसेवालाको हत्या भएको केही दिनपछि सलमान खानलाई ज्यान मार्ने धम्की आएको थियो। बलिउड सुपरस्टार सलमान खानलाई जुन महिनामा ज्यान मार्ने धम्की आएको थियो, त्यसयता भारतीय प्रहरीले उनको सुरक्षा बढाएको छ। समाचार एजेन्सी एएनआईका अनुसार सलमानको रेकी गरिरहेका कपिल पण्डितलाई प्रहरीले पक्राउ गरेको हो।
दर्शक महानुभावहरू, आइतबार बेलुका सामाजिक सञ्जालमा अभिनेत्री स्वस्तिमा खड्काको एक्सन अवतार फोटो पोस्ट भएको थियो। दुवै हातमा बन्दुकसहित उनी लडाकु स्टाइलमा देखिएकी छन्। स्वस्तिमाको उक्त तस्बिर आकर्षक र पावरफुल पनि छ। कुन उद्देश्यले खिचाइन् भन्ने खुलेको पनि छैन। "Be a lady they said" क्याप्सनसहित उनले फोटो पोस्ट समेत गरेकी छन्। तर फोटो सार्वजनिक भएसँगै स्वस्तिमा सामाजिक सञ्जालमा ट्रोलको पात्र बनिन्। एन्जेलिना जोली अभिनीत हलिउड चर्चित एक्सन फिल्म टम्ब रेडरबाट प्रभावित भएर स्वस्तिमाले फोटो खिचाएको भन्दै उनी ट्रोल बनिरहेकी छन्। दर्शक महानुभावहरू, कतिपयले एन्जेलिनाले स्वस्तिमाको स्टाइल कपी गरेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। कतिपयले हलिउडकै अर्को फिल्म रेसिडेन्ट एभिल एक्सटिङ्सनबाट फोटो प्रभावित भइरहेको समेत बताइरहेका छन्। सम्भवत म्यागजिनका लागि स्वस्तिमाले फोटोसुट गराएको अनुमान छ। इन्स्टाग्राममा उनले पवन जोशी, रोशन निरौला र बसन्त बुढालाई फोटो क्रेडिट पनि दिएकी छन्। दर्शक महानुभावहरू, उक्त दुवै तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कालो झण्डा देखाएको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न प्रहरी प्रशासनलाई आग्रह गरेका छन्। सोमबार जनकपुर पुगेका ओलीलाई कालो झण्डा देखाएको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। जनकपुरमा आयोजित आमसभा अथवा सभामा एमाले अध्यक्ष ओलीले कसैले गलत सूचना दिएका भरमा उनीहरू कालो झण्डा देखाउन आएको भन्दै रिहा गर्न आग्रह गरे। उनले भने, म प्रहरी प्रशासनलाई भन्न चाहन्छु, उनीहरूलाई तत्काल रिहा गर्नुहोस्। दर्शक महानुभावहरू, साउनेता डेङ्गु संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिटीका एक कर्मचारीका अनुसार मृत्यु हुने मध्ये 4 जना डेङ्गु संक्रमण र 3 जनामा डेङ्गुसँगै दीर्घ रोग रहेकाहरू रहेका छन् भन्दै बताइएको छ। अहिलेसम्म डेङ्गु संक्रमणबाट 7 जनाको मृत्यु भएको रिपोर्ट प्राप्त भएको छ। ती कर्मचारीले हामीसँग भनेका छन्, 7 मध्ये 3 जनामा डेङ्गुसँगै अन्य दीर्घरोगी पनि छ। मृत्यु भएका निर्सक अस्पतालमा 35 वर्षीय महिला, कान्ति बाल अस्पतालमा 3 वर्षीय बालिका, नेपाल मेडिसिटी अस्पतालमा 38 वर्षीय महिला, भेरी अस्पतालमा 12 वर्षीय बालिका रहेका छन्। त्यसैगरी चितवन मेडिकल कलेजमा 25 वर्षीय महिला, ग्रान्डी र समीर अस्पतालमा डेङ्गु संक्रमितको मृत्यु भएको रिपोर्ट समेत प्राप्त भएको छ। यानि कि देशभर डेङ्गु फैलिएको छ भने 7 जनाको मृत्यु भएको बताइएको छ। डेङ्गुबाट तपाईँहरू सचेत रहनुहोला, मच्छरहरूबाट बस्नुहोला र साथमा सावधानीका उपाय सबै अपनाउने गर्नुहोला। सरकारले अघिल्लो आर्थिक वर्षबाटै आयातमा रोक लगाएको केराउ, सुपारी र कालो मरिचको आयात औद्योगिक प्रयोजनका कच्चा पदार्थका रूपमा ल्याउन सकिने गरी खुला गरेको छ। 21 भदौमा प्रकाशित राजपत्रको सूचनामा सोमबार सार्वजनिक भएको थियो भने सूचना अनुसार उत्पादकमूलक उद्योगीलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारीलाई व्यवस्थित गर्ने कार्य सम्बन्धी कार्यविधि 2078 को प्रक्रिया पूरा गरी यी वस्तु आयात गर्न सकिने समेत भनिएको छ। काठमाडौँ महानगरपालिकाले 162 जना प्रहरी थप्ने भएको छ। महानगरपालिकाले टेन्डर आह्वान गरेर करारमा नगर प्रहरी थप्न लागेको नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले बताउनु भएको छ। अर्यालका अनुसार निजी सिक्युरिटी कम्पनीहरू मार्फत पूर्व सेना प्रहरीका तालिम लिएकाहरूलाई छनौट गर्ने गरी टेन्डर आह्वान समेत भइसकेको छ। यसअघि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय सभागृहमा नगर प्रहरीहरूलाई नेपाल प्रहरीभन्दा अब्बल काम गरेको देखाउने अथवा देखाउन निर्देशन समेत दिएका थिए। चिकित्सक डाक्टर गोविन्द केसीले धनगढीमा आमरण अनसन सुरु गरेका छन्। धनगढीको एलेन चोक स्थित कृष्ण मन्दिरको धर्मशालामा केसीले 7 बजे माग राख्दै अनसन सुरु गरेका हुन्। उनले सरकारी अस्पतालमा बेड संख्याको आधारमा चिकित्सकको दरबन्दी थप गर्नुपर्ने, स्थानीय तहको बजेट आधा हिस्सा शिक्षा र स्वास्थ्यमा छुट्याउनु पर्ने लगायतका माग राखेका छन्। माग पूरा गर्न समयसीमा दिए पनि सरकारले व्यवस्था गरेको भन्दै उनले अनसन सुरु गरेका हुन्। डाक्टर केसीले जलवायु परिवर्तनले पारेका असरबारेमा समयमै सचेत रहनुपर्ने लगायतका माग राखेका छन्। वायुसेवा कम्पनीहरूले उपत्यका बाहिरका विमानस्थलहरूमा इन्धन भर्न नपाएपछि अवस्था सहजीकरण गरिदिन नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग माग गरेका छन्। नेपाल आयल निगम ढुवानीकर्ताहरूको आन्दोलनका कारण काठमाडौँभन्दा बाहिरका विमानस्थलमा वायुसेवा कम्पनीले हवाई इन्धन भर्न पाएका छैनन्। यसले उडानहरूमा असर पारेको वायुसेवा सञ्चालक सङ्घका अध्यक्ष डाक्टर रामेश्वर थापाले महानिर्देशकलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। नेपालको चाडबाड नजिकैको सन्दर्भमा सुलभ हवाई यातायातको अपेक्षा रहने भन्दै थापाले हवाई इन्धन भर्न नपाउँदा उडान सञ्चालनमै असर पर्ने जनाएका छन्। लामो अन्यलपछि अन्ततः प्रेमगीत 3 को हिन्दी संस्करण नेपालमा समेत रिलिज हुने भएको छ। नेपाली संस्करण रिलिज हुने दिन असोज 7 गते नै हिन्दी संस्करण पनि लाग्ने भएको हो।
अहिले हिन्दी संस्करणको प्रचारका लागि भारतको पश्चिम बङ्गालमा रहेका निर्माता सन्तोष सेनले यसको पुष्टि गरेका छन्। नेपाली वितरकसँग सहमतिमै पनि हिन्दी ल्याउने निश्चित भएको सेनले भनेका छन्। मधेस बेल्टसँगै सिङ्गो कालाप्रेमी दर्शकको तीव्र मागलाई मध्यनजर गर्दै प्रेम गीत 3 नेपाली र हिन्दी एकै दिन लगाउने निर्णय गरेका छौँ, सेनले भनेका छन्। टिजर गीत र ट्रेलरबाट दर्शकले देखाउनु भएको मायालाई ख्यालमा राखेका छौँ। यसअघि नेपालमा हिन्दीलाई रिलिज गर्ने वा नगर्ने बारेमा अन्यल थियो। भुवन केसीले प्रेमगीत 3 को हिन्दी संस्करणलाई रोक्न खोजेको हल्ला पनि चलेको थियो, जसलाई चलचित्र विकास बोर्डले स्पष्टीकरण पनि दिइसकेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 179 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4959 जनाको परीक्षणमा 179 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2600 जनाको PCR परीक्षण गर्दा 127 जना र 2259 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2271 रहेको छ। विभिन्न दुई देशका लागि नियुक्त भएका राजदूतहरूले शपथ लिएका छन्। म्यानमारका लागि नेपाली राजदूत हरिचन्द्र घिमिरे र मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ समारोहमा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता समेत रहेको थियो। नेपालले बाढीको चपेटामा परेको पाकिस्तानलाई 2 करोड रुपियाँ बराबरको राहत सामग्री दिने भएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्री परिषद स्तरीय निर्णयबाट पाकिस्तानलाई राहत सामग्री दिन लागेको जानकारी दिएको छ। पाकिस्तानमा बाढीका कारण गत जुन यता झण्डै 1000 मानिसको मृत्यु भएको छ। यसपालिको मनसुनमा पाकिस्तानभरि बाढीले विध्वंस मचाएको छ। सिन्ध, बलुचिस्तान, खैबर पख्तुनख्वामा सबैभन्दा असर धेरै परेको भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसमा नेपालले 2 करोड सहयोग गर्ने भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान नागरिकता विधेयक सरकारले फिर्ता गरेर अर्को विधेयक ल्याउन माग गरेका छन्। जनकपुर धाममा आयोजित जनसभा एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदबाट पास भएको विधेयक काम नलाग्ने रहेको भन्दै जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउनुपर्ने प्रावधानसहित 2-4 लाइन लेखेर अर्को विधेयक ल्याउन माग समेत गरेका छन्। सो विधेयक संसदबाट तुरन्त पास गराउने जिम्मा आफूले लिने समेत ओलीले बताएका छन्। वर्तमान गठबन्धनको सरकारले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता नदिने उद्देश्यले विधेयकमाथि संसदमा छलफल नगरेको समेत आरोप रहेको छ। अहिले सदनबाट पारित भएको नागरिकता विधेयकमा गलत बुँदाहरू उल्लेख गरिएको ओलीले आरोप समेत लगाएका छन्। साफ महिला च्याम्पियनसिप फुटबलमा श्रीलङ्का विरुद्ध शानदार जित निकाल्दै घरेलु टोली नेपाल समूह विजेता रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा नेपालले श्रीलङ्कालाई 6-0 को फराकिलो गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा अमिषा कार्कीले 2 तथा रश्मि कुमारी घिसिङ, सरू लिम्बू, अमृता जैसी, दिपा शाहीले 1-1 गोल गरेका थिए। जारी साफमा राष्ट्रिय टोलीमा डेब्यू गरेका अमिषा र दिपाले राष्ट्रिय टोलीका लागि पहिलो गोल गरेका हुन्। खेलको 10औं मिनेटमा रश्मि कुमारी घिसिङले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन् भने रश्मिले हिरा कुमारी भुजेलको क्रममा गोल समेत गरेकी थिइन्। यानि कि साफ महिला च्याम्पियनसिपमा श्रीलङ्का विरुद्ध नेपालले शानदार जित हासिल गरेको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। तपाईहरूलाई यो खबर थाहा पनि हुन सक्छ। अदालतको फैसला विपरीत जडीबुटीको बुढो घर भत्काइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। जडीबुटी चोकबाट पेप्सीकोलातर्फ मोडिने चोकमा रहेको पुरानो घर काठमाडौँ महानगरपालिकाले भत्काएको छ। 61 वर्षीय राधा बोहराको स्वामित्वमा रहेको यो घर अदालतले मुआवजा नतिरी नहटाउन फैसला सुनाएको थियो, तर अदालतको फैसला विपरीत घर भत्काइएको हो। राधाकी आमा माइली 85 वर्षको हुँदा मुआवजा नदिई भत्काउनबाट रोक्नुपर्ने माग गर्दै अदालत गएकी थिइन्। उनी न्यायका लागि लड्दा लड्दै बितिन्। 2064 ताका नै जमिन सरकारी भएको भन्दै माइलीलाई घर छाडेर जाने स्थानीय प्रशासन र सडक विभागले दबाब समेत दिएको थियो। यद्यपि अहिले बालेन शाहको निर्देशनमा अदालतको फैसला विपरीत जडीबुटीको बुढो घर भत्काइएको छ। यद्यपि जनमानसले भने यो काम एकदमै राम्रो रहेको र प्रशंसायोग्य रहेको भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिकाले पालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयहरूलाई बहाल कर बुझाउन पत्राचार गरेको छ। विद्यालयको सम्पत्ति बहालमा दिई आय आर्जन नगरेको भन्दै 10% कर बुझाउन विद्यालयहरूलाई परिपत्र गरेको शिक्षा अधिकृत रामप्रसाद सुवेदीले जारी गरेको पत्रमा उल्लेख गरिएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आगामी 2 वर्षभित्र सबै नेपालीको घरमा बिजुली पुग्ने बताएकी छन्। आज काठमाडौँमा युएनडिपीको मानव विकास प्रतिवेदन सन् 2021 देखि 22 सार्वजनिक कार्यक्रममा मन्त्री भूषालले हालसम्म 95% नेपालीमा बिजुलीको पहुँच रहेको बताएकी छन्। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनी कार्यान्वयन भइरहेको समेत उहाँले बताउनु भएको छ। यसबाट जनताले स्वच्छ ऊर्जाको प्रयोग गर्न पाउनेछन्, जसले गर्दा ऊर्जामा पेट्रोलियम पदार्थको खपत घट्नेछ भन्दै उनले भनेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले उम्मेदवारी दिएको धनुषा 3 मा आफ्नै उम्मेद्वार उठाउने बताएका छन्। धनुषाको तिरहुतिया गाछीमा आयोजित कार्यक्रममा ओलीले भने, 3 नम्बरबाट बोलिरहेको छु, कसैलाई भ्रम नहोस्, यस क्षेत्रमा एमाले उठ्छ, एमाले आफ्नै उम्मेद्वार उठाउँछ। विभिन्न दलका नेता कार्यकर्ताहरूलाई एमाले प्रवेश गराउन जनकपुर धाम आएका उनले धेरै मानिस प्रवेश गरेपछि एमाले यहाँ पनि मजबुत भएको बताएका छन्। चिनिया जनकंग्रेसको स्थानीय समितिका अध्यक्ष ली चान्सुको भ्रमणका कारण काठमाडौँको बानेश्वर कालीमाटी सडकमा सोमबार दिउँसो पटक पटक यातायात बन्द गरियो। सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका अध्यक्ष ली पहिले सोल्टी होटल गए। उनको सुरक्षाको लागि कोटेश्वर बानेश्वर माइती घर थापाथली त्रिपुरेश्वर कालीमाटीको सडक खाली गराइएको थियो, जसको कारण काठमाडौँको अन्य क्षेत्रका सडक पनि प्रभावित भएका थिए। लीले सोल्टी होटल पुगेपछि केही बेर आराम गरेका थिए। त्यति बेलामा भने सडक जाम खुल्यो। केही बेरपछि ली सभामुखसँग द्विपक्षीय भेटवार्ताका लागि नयाँ बानेश्वर स्थित संघीय संसद भवनतिर निस्किए। त्यति बेलामा फेरि बानेश्वर माइती घर थापाथली त्रिपुरेश्वर कालीमाटी सडक पनि खाली गरिएको थियो। दर्शक महानुभावहरू, अघिल्लो पटकको जाम राम्ररी नखोल्दै फेरि रोकिएका गाडीले बल्खुचोक, कलङ्की, रत्नपार्क, कोटेश्वर, पुरानो बानेश्वरमा अस्तव्यस्त भएको एक ट्राफिक प्रहरीले बताएका छन् र ली संसद भवन छिरेपछि रोकिएको ट्राफिक जाम केही बेर खुलेको थियो। दर्शक महानुभावहरू, त्यो जाममा हाम्रो टिम पनि परेको थियो। हामीले पनि हिजोको दिनमा एकदमै धेरै जाम भएको महसुस गरेका थियौँ र उक्त कुरा अहिले बाहिर आएको छ। निर्वाचन आचार संहिता अनुसार प्रधानमन्त्री र मन्त्रीहरू आफू उम्मेद्वार भएको क्षेत्र बाहेक अन्यत्र चुनाव प्रचार प्रसारमा जान पाउँदैनन्। स्थानीय तहको कार्यपालिकाका सदस्य प्रचार प्रसारमा सहभागी हुन पाउने छैनन्। तर प्रमुख दलहरूले यो व्यवस्था संसदीय मूल्य र मान्यता विपरीत भएको भन्दै विरोध गरेका छन्। हामी मन्त्री र प्रधानमन्त्रीलाई यस चुनावी प्रचारमा संलग्न हुन नपाउने अधिकारहरूमा राख्नु हुँदैन भन्नेमा थियौँ। हाम्रो सुझावका बावजुद राखिएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङ भन्छन्, यो जनप्रतिनिधिलाई चुनावी प्रचारमा रोक संसदीय प्रणालीको मूल्य र मान्यता विपरीत हो, हाम्रो पार्टीको बुझाइ हो भन्दै उहाँले बताउनु भएको छ। गृह मन्त्रालयले गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रण कार्यदलले मिटर ब्याज पीडित धेरै परिवारले वैदेशिक रोजगारीमा पठाउन चर्को ब्याजमा ऋण लिने गरेको निष्कर्ष निकालेको छ र विदेश जानेहरूलाई सरकारले नै सहुलियतपूर्ण ऋण दिन सुझाएको छ। सहसचिव भीष्म कुमार भूषाल नेतृत्वको कार्यदलले सोमबार गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको प्रतिवेदनमा मानिसहरू मिटर ब्याजीसम्म किन पुग्छन् भनेर समेत अध्ययन गरेको थियो। धेरैले परिवारका सदस्यलाई वैदेशिक रोजगारीमा जानका लागि रकम चाहिएको र बैंक तथा वित्तीय संस्थाले मासिक आम्दानी खोज्ने भएकाले ऋण लिन मिटर ब्याजी कहाँ पुग्नु परेको बताएका छन्। कार्यदलले स्थानीय तह वा वैदेशिक रोजगार बोर्ड मार्फत सहुलियतपूर्ण ऋण दिने र रेमिट्यान्स खाता खोलेर ऋण इकट्ठा गर्दै जान सकिने उपाय समेत सुझाएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।